Hello everyone. Today we are going to talk about fund accounting and retention accounting in chapter 16 of class 10 accounts. So chapter 16 मा रहेको फन्ड एकाउन्टिङ एन्ड रिटेन्सन एकाउन्टिङको बारेमा यो च्याप्टरमा हामी पढ्नेछौँ, जुन कि क्लास 10 को लागि भिभिआई च्याप्टर रहेको छ। यहाँबाट इक्जाममा हाम्रो 1 मार्क्सको एउटा न्युमेरिकल र 5 मार्क्सको एउटा थ्योरी क्वेसन सोध्ने हुन्छ। त्यही भएर यो च्याप्टरलाई हामी ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अब यो च्याप्टरमा हामी अगाडि बढौँ। फर्स्टमा हामी डिस्कस गर्छौँ meaning of fund and fund accounting। फन्डलाई government fund पनि भनेर यो च्याप्टरमा बुझ्न सकिन्छ। फन्डलाई गभर्मेन्ट फन्ड भनेर यो च्याप्टरमा रेफर गरेको छ। अब फन्डको मतलब के हो? फन्ड मतलब फ्युचरमा हामी कुनै पनि एक्सपेन्सेस गर्नको लागि प्रेजेन्टमा नै आफूसँग भएको पैसामध्ये निकालेर जब हामी रिजर्भ राख्छौँ, केही एमाउन्ट अफ मनीलाई एक ठाउँमा जम्मा गरेर जम्मा पारेर राख्छौँ भने त्यसैलाई हामी भन्छौँ फन्ड। र यो फन्ड हामीलाई फ्युचरमा एक्सपेन्सेस गर्नको लागि काम लाग्छ। फन्डहरू गभर्मेन्टले क्रिएट गर्छ संविधान र रुल्स रेगुलेसनभित्र बसेर। इक्जाम्पल हामी लिन सक्छौँ reserve fund, contingency fund, operating fund and other funds। त्यसपछि हामीसँग छ फन्ड एकाउन्टिङ। फन्ड एकाउन्टिङको मतलब हो फन्डको एकाउन्टिङ। गभर्मेन्ट इन्टिटिजले, जस्तै हाम्रो नेपालमा फेडरल गभर्मेन्ट छ, प्रोभिन्सियल गभर्मेन्ट छ र लोकल गभर्मेन्ट छ, ठिक छ। र फन्डको ट्रान्सप्यारेन्सीको लागि हाम्रो नेपालको गभर्मेन्टले फन्ड एकाउन्टिङ गर्छ। फन्ड एकाउन्टिङको मुख्य उद्देश्य हो फन्डलाई रिकर्ड गर्ने, फन्डको ट्रान्जेक्सन्सहरूलाई रिकर्ड गर्ने र त्यसलाई म्यानेज गरेर राख्ने। किन त? ट्रान्सप्यारेन्सी इन्स्योर गर्नको लागि, ठिक छ। नेक्स्ट हामीसँग टपिक रहेको छ टाइप्स अफ गभर्मेन्ट फन्ड। 5 किसिमको गभर्मेन्ट फन्डहरू हुन्छ। फर्स्टमा छ जेनरल अर कन्सोलिडेट फन्ड, सेकेन्डमा छ स्पेसल रेभेन्यू फन्ड, थर्डमा छ डेप्ट सर्भिस फन्ड, फोर्थमा छ स्पेसल प्रोजेक्ट फन्ड र 5 नम्बरमा छ पर्मानेन्ट फन्ड। यो सबको बारेमा हामी डिटेलमा हेरौँ पालै पालो। फर्स्टमा छ general or consolidate fund। General or consolidate fund federal, provincial र लोकल तिनटै गभर्मेन्ट मिलेर मेन्टेन गर्छन्, म्यानेज गर्छन्, ठिक छ। जति पनि रेभेन्यूहरू छ, जति पनि रिसोर्सेसहरू सरकारको छ, त्यो सब यही फन्ड अन्तर्गत म्यानेज हुन्छ। र यो फन्ड युनिफाइड एकाउन्ट हो हाम्रो सरकारको। युनिफाइड मतलब एकीकृत खाता, एकीकृत एकाउन्ट हो। 2 नम्बरमा छ स्पेसल रेभेन्यू फन्ड। यो स्पेसल रेभेन्यू फन्ड ट्याक्सबाट कलेक्सन भएको रेभेन्यूहरूबाट क्रिएट गरिन्छ केही स्पेसल पर्पसको लागि। यसमा इक्जाम्पलमा पर्छ revenue appropriation fund and revenue reimbursement fund। तेस्रो नम्बरमा रहेको छ डेप्ट सर्भिस फन्ड। यो डेप्ट सर्भिस फन्डलाई राख्नुको मुख्य उद्देश्य हो सरकारको लोनको जुन इन्ट्रेस्ट हुन्छ र प्रिन्सिपल एमाउन्ट हुन्छ त्यसलाई पे गर्न सकोस्। हाम्रो नेपालमा यो डेप्ट सर्भिस फन्डहरू प्राय डेप्टहरू सेटल गर्नको लागि युज गरिन्छ र यो लोकल गभर्मेन्टले प्राय युज गर्छ, स्थानीय सरकारले प्राय युज गरिराखेका हुन्छन्। 4 नम्बरमा हामीसँग रहेको छ स्पेसिफिक प्रोजेक्ट फन्ड। यो फन्ड स्पेसल प्रोजेक्ट र स्पेसल प्रोग्रामको लागि खोलाएको हुन्छ, राखेको हुन्छ। इक्जाम्पल्स हाम्रो नेपालमा हुनसक्छ rural telecom development fund, rural telecom development fund, municipal development fund and contingent fund। 5 नम्बरमा हामीसँग छ पर्मानेन्ट फन्ड। यो फन्ड लङ टर्म युजको लागि डिजाइन गरिएको छ। यो फन्डमा प्रिन्सिपल एमाउन्टलाई युज नगरेर यहाँबाट इन्कम जेनेरेट भएको इन्ट्रेस्टलाई स्पेन्ड गरिन्छ, खर्च गरिन्छ। Military welfare fund, social security fund, employee provident fund र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट फन्डहरू पर्मानेन्ट फन्डको केही इक्जाम्पल्सहरू हो।
अब हामी कन्सोलिडेटेड फन्ड, जसलाई हामी रिजर्भ फन्ड भनेर पनि बुझ्छौँ, यसको बारेमा केही चर्चा गरौँ। पहिला यसको कन्सेप्टको बारेमा हामीले बुझ्नुपर्छ। कन्सोलिडेट फन्ड गभर्मेन्टको फन्ड हो जसले बजेटरी पोजिसनलाई हेराउने काम, दर्शाउने काम गर्छ। कन्सोलिडेटेड फन्ड सरकारको तीनवटै तहमा बनाइन्छ, सेन्ट्रल, प्रोभिन्सियल र लोकल गभर्मेन्ट। तिनटै सरकारको तहले कन्सोलिडेट फन्ड राख्छ बनाएर र यसलाई युज गर्छ। कन्सोलिडेट फन्डलाई रिजर्भ फन्ड पनि भनिन्छ। It is also called the reserve fund of Government of Nepal. Consolidated फन्डलाई financial controller अफिसले, Office of the Treasury and Controller र कन्सर्न सम्बन्धित अफिसहरूले युज गर्छ, अपरेट गर्छ, चलाउँछ। कन्सोलिडेटेड फन्ड्स त्यस्तो एक्सपेन्सेसहरूलाई कभर गर्नको लागि खोलाएको हुन्छ जसको एप्रुभल पार्लियामेन्टबाट, सेन्ट्रल पार्लियामेन्टबाट चाहिएन। आफ्टर that हामीसँग छ need and uses of consolidated fund. Consolidate फन्डको need र युजको बारेमा अब हामी हेरौँ। फर्स्टमा छ consolidated fund is needed to meet the regular expenses of the government. सरकारको डेली एक्सपेन्सेसलाई मिट गर्नको लागि, सरकारको रेगुलर एक्सपेन्सेसलाई मिट गर्नको लागि कन्सोलिडेट फन्ड बनाएर राखिएको छ। It is needed for infrastructure project such as construction of building, schools, roads, etc. यो बिल्डिङ, स्कुल्सहरूको बिल्डिङ बनाउनमा, रोडहरू बनाउनमा जति पनि खर्चहरू लाग्छ, यो त्यसको लागि आवश्यक छ। Consolidate fund is used to repay principal interest on loans or bond. सरकारले लिएको लोनहरू र बन्डहरूमा तिर्नको लागि जुन पैसा चाहिन्छ त्यो पैसा पनि कन्सोलिडेट फन्डबाट नै युज गरिन्छ। It is used for pension plans, endowments or other long term commitments. Consolidate fund pension प्लानहरूको लागि युज गरिन्छ, इन्डोमेन्ट अनुदानको लागि युज गरिन्छ र अरू अरू लङ टर्म डिसिजन्स कमिटमेन्टहरू सरकारले गरेको निर्णयमा युज गरिन्छ। It is needed to address specific needs of the people र जनताको केही स्पेसिफिक स्पेसल निड्सहरू छ त्यसलाई पनि कभर गर्नको लागि, त्यसलाई पनि पूरित गर्नको लागि, परिपूर्ति गर्नको लागि पनि कन्सोलिडेट फन्डको युज गर्ने गरिन्छ। त्यसपछि हामीसँग छ टाइप्स अफ कन्सोलिडेट फन्ड। फर्स्टमा छ फेडरल कन्सोलिडेट फन्ड, सेकेन्डमा छ प्रोभिन्सियल कन्सोलिडेट फन्ड र थर्डमा छ हामीसँग लोकल कन्सोलिडेट फन्ड। पहिला हामी हेर्छौँ फेडरल कन्सोलिडेटेड फन्ड। फेडरल मतलब सेन्ट्रल भनेर बुझ्नुपर्छ। As per the article 116 of the constitution, संविधानको धारा नम्बर 116 को हिसाबले हाम्रो सरकारको जति पनि रिभेन्यूहरू छ, नेपाल सरकारले गरेको जति पनि आम्दानीहरू छ र अरू अरू पैसाहरू जुन हाम्रो सरकारले रिसिभ गर्छ त्यो सबै पैसाहरू फेडरल कन्सोलिडेटेड फन्डमा जम्मा हुन्छ। प्रोभिन्सियल कन्सोलिडेट फन्डमा as per the article 204 of the constitution, all the revenues received by the provincial government and any amount of grant or loan received from the government of Nepal are deposited into provincial consolidated fund. संविधानको धारा नम्बर 204 को तहत हाम्रो प्रदेश सरकारले जति पनि रिभेन्यू गर्छ र जति पनि पैसा लोन्सहरूबाट, गिफ्ट ग्रान्ट्सहरूबाट रिसिभ गर्छ, हाम्रो सरकारले दिएको पनि जति पैसा हुन्छ त्यो सबै पैसालाई प्रोभिन्सियल कन्सोलिडेट फन्डमा राख्ने गरिन्छ, प्रदेशको कन्सोलिडेट फन्डमा राख्ने काम गरिन्छ। तेस्रो नम्बरमा छ local consolidated fund. As per the article 229 of the constitution, article number 229 को तहत जति पनि आम्दानी हाम्रो म्युनिसिपालिटीले गर्छ, जति पनि ग्रान्ट्सहरू, गिफ्ट्सहरू नेपाल सरकारद्वारा हाम्रो म्युनिसिपालिटीले पाउँछ, प्रोभिन्स सरकार, प्रदेश सरकारद्वारा जति पनि अनुदानहरू, पैसाहरू हाम्रो म्युनिसिपालिटीले पाउँछ, त्यो सबैको पैसा लोकल कन्सोलिडेट फन्डमा गएर डिपोजिट हुन्छ। यो भयो हाम्रो कन्सोलिडेट फन्डको टाइप। अब हामी अर्को टपिक हेर्छौँ। हामीसँग छ operation of consolidated fund. Consolidated fund कसरी र कसले अपरेट गर्छ त? कन्सोलिडेट फन्ड मेनली हाम्रो संविधानले र हाम्रो देशमा रहेको कानुनले अथवा त्यसैको हिसाब किताबले अपरेट गर्ने गरिन्छ। फर्स्टमा हामीसँग छ bank account. A central bank is used for operating consolidated fund. Consolidated फन्डलाई अपरेट गर्नको लागि, चलाउनको लागि सेन्ट्रल ब्याङ्क एकाउन्टलाई युज गरिन्छ। सेन्ट्रल ब्याङ्क एकाउन्टको मतलब एनआरबीको एकाउन्टलाई, नेपाल राष्ट्र ब्याङ्कको एकाउन्टलाई युज गरिन्छ। फेडरल गभर्मेन्टले आफ्नो खाता र प्रोभिन्सियल गभर्मेन्टले आफ्नो खाता एनआरबीमा खोलेको हुन्छ भने लोकल गभर्मेन्टले आफ्नो खाता कमर्सियल ब्याङ्क्स ग्रेड ए को ब्याङ्कमा खोलेको हुन्छ र त्यहाँबाट कन्सोलिडेट फन्ड अपरेट गर्ने गरिन्छ। कन्सोलिडेट फन्ड हाम्रो नेपालको संविधान र लिगल प्रोभिजन्सहरूद्वारा म्यानेज हुन्छ र फेडरल लेभलमा, फेडरल लेभल मिन्स सेन्ट्रल लेभलमा मिनिस्ट्री अफ फाइनान्सले र उसको सबअर्डिनेट अफिसेसहरूले यसलाई चलाउने काम गर्ने गर्छ। तेस्रो नम्बरमा आएको छ ट्रान्सफर। कन्सोलिडेट फन्डबाट डाइरेक्टली कुनै पनि पेमेन्टहरू गरिँदैन। कन्सोलिडेट फन्डबाट पैसाहरू पहिला एक्सपेन्डिचर एकाउन्टमा ट्रान्सफर हुन्छ, त्यो एक्सपेन्डिचर एकाउन्टबाट बाँकी सब खर्चहरू बेहोर्ने काम हुन्छ। 4 नम्बरमा छ हामीसँग एकाउन्टिङ। कन्सोलिडेट फन्डको लागि जुन एकाउन्टिङ युज हुन्छ त्यो एकाउन्टिङ हाम्रो गभर्मेन्ट एकाउन्टिङसँग नै जोडेको छ, एट्याच छ, स्टिक भएको छ। गभर्मेन्ट एकाउन्टिङमा जुन नियम्सहरू, जुन कानुनहरू, जुन फर्मेट, जुन स्ट्यान्डर्ड्सहरू, जुन त्यसमा रुल्स रेगुलेसन लजहरू युज हुन्छ, सेम त्यही रुल्स रेगुलेसनहरू कन्सोलिडेटेड फन्डमा युज हुन्छ। अडिटिङ, कन्सोलिडेट फन्डलाई अडिटर जेनरलले अडिट गर्छ, पार्लियामेन्ट्री कमिटिजहरूले अडिट गर्छ र अरू एक्सटर्नल एजेन्सिजहरूले अडिट गर्ने काम गर्छ। 6 नम्बरमा छ रिपोर्टिङ। लोकल र प्रोभिन्सियल लेभलले रिपोर्ट तयार पार्छ आफ्नो रिस्पेक्टिभ कन्सोलिडेट फन्ड ट्रान्जेक्सन्सको, आफूले गरेको ट्रान्जेक्सनहरूको, जति पनि ट्रान्जेक्सन लोकल र प्रोभिन्सियल लेभलले कन्सोलिडेट फन्डबाट गरेको छ त्यसको रिपोर्ट तयार पार्छ र आफूभन्दा टप लेभल सेन्ट्रल लेभलै सबमिट गरिदिन्छ। फेडरल गभर्मेन्टले पनि इन्टिग्रेटेड कम्बाइन्ड रिपोर्ट तयार पार्छ जसले कन्सोलिडेट फन्डको रिपोर्टहरू प्रोभिन्सियल लेभलको पनि र लोकल लेभलको पनि त्यसमा समाहित हुन्छ। मिन्स लोकल र प्रोभिन्सियल लेभलले आफ्नो कन्सोलिडेट फन्डको रिपोर्टहरू तयार पारेर फेडरल गभर्मेन्टलाई दिन्छ र फेडरल गभर्मेन्टले के गर्छ भने आफ्नो कन्सोलिडेट फन्डको पनि रेकर्ड राख्छ र लोकल र प्रोभिन्सियल गभर्मेन्टको पनि कन्सोलिडेट फन्डको रेकर्डलाई राख्छ अनि प्रिपेयर गर्छ। आजको लागि यति नै। Keep learning and keep growing.